ImageKhabar.com.
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फुटबल खेलाडीहरू उत्पादन गर्ने लक्ष्य सहित विक्रम सम्वत 2066 सालमा धरानमा एन्फा टेक्निकल सेन्टर स्थापना गरिएको थियो। तर एन्फाका तत्कालीन अध्यक्ष गणेश थापा र उपाध्यक्ष कर्मा छिरिङ शेर्पा बीचको विवादका कारण स्थापनाको 3 वर्षपछि नै यो सेन्टर बन्द भयो। टेक्निकल सेन्टर बन्द भएको 5 वर्ष बितिसक्दा समेत पुनः सञ्चालनमा ल्याउन एन्फा केन्द्रीय समितिले चासो देखाएको छैन। यसले करोडौं रुपैयाँमा निर्माण गरिएको 2500 दर्शक क्षमताको प्याराफिट सहितको आवास भवन तथा खेल मैदान जीर्ण बन्दै गएको छ। प्याराफिटबाट पानी चुहिएपछि आवास भवनका खेलाडी बस्ने कोठाहरूको झ्याल ढोका मक्किएर काम नलाग्ने अवस्थामा पुगेका छन्। जीर्ण बनेको आवास भवन परिसरभित्र चौकीदार अर्जुन गिरीले बाख्रा र राँगा पालेर दुर्गन्ध फैलाएको स्थानीय बासिन्दाको आरोप छ। एन्फाले 4 वर्षसम्म तलब भत्ता नदिएपछि खसी बाख्रा पालेर जीवन गुजारा गर्नु परेको चौकीदार गिरीको गुनासो छ।
बन्द भएदेखि 4 वर्ष भयो, तलब सलब केही पाएको छैन। यहाँ फोकटमा रुँगिरहेको छौँ। यहाँनिर केही सेवा सुविधा हामीलाई एन्फाले केही दिएको छैन पनि।
पूर्वाञ्चलकै सुविधा सम्पन्न टेक्निकल सेन्टर बन्द हुँदा खेलाडी उत्पादनमा समस्या भएको स्थानीय धरान फुटबल क्लबका महासचिव प्रताप तामाङ बताउनुहुन्छ। खेलाडीलाई नियमित प्रशिक्षण, आवास र अवसर दिनुपर्ने टेक्निकल सेन्टर बन्द भएको 5 वर्ष बितिसक्दा पनि यसलाई पुनः सञ्चालन गर्न एन्फाले कुनै तत्परता देखाएको छैन। नेपालमा खेलकुदका थोरै मात्र पूर्वाधार छन्। भएका पूर्वाधारहरू पनि आपसी झगडा र सरकारवाला निकायको अक्षमताले बन्द हुँदा समग्र खेलकुद जगत नै अनुत्पादक बन्दै जाने खतरा बढ्दै गएको छ। सुनसरीबाट रत्न आचार्यको report.
For more news and updates, subscribe, like and follow